Hello, welcome back to my channel. सबैजनालाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। आज चाहिँ हामी यस्तो जमघट भेट भएर यहाँ पछाडि देख्न सकिन्छ है, पछाडि देखाइदिनु होला, अगाडि गरी जाउँ। अनि हामी चाहिँ आज एकदमै स्पेसल मान्छेलाई भेट्न, स्वागत गर्नको लागि जाँदैछौँ। त्यो मान्छे को हो भन्दाखेरि हाम्रो गुरुङ मुभीको एकदमै चर्चित गुरुङ मुभीको, बाचा बन्धन मुभीको डाइरेक्टर, हिरो हाम्रो आदरणीय बाबा गोरे गुरुङ हाम्रो गाउँमा आउँदै हुनुहुन्छ सुटिङको लागि। सो गोरे गुरुङ र मेरो सुटिङ छ भोलि चाहिँ। आज चाहिँ हामी त्यसैको लागि हाम्रो गोरे गुरुङ बाबालाई स्वागत गर्नको लागि हामी सम्पूर्ण बारपाक टोली जाँदैछौँ। हेर्दै गर्नुहोला। अब हामी वर्षातिर भेट्छौँ। Keep watching. एकदमै हामी सानो छँदा हेरेको मुभी गुरुङ मुभी, बाचा बन्धन, काशी गोरे भन्छ होइन, हामीले प्रायः चाहिँ बाचा बन्धन भन्दा नि काशी गोरे मुभी भनेरै हामीले हेरेको, सानैबाट हेर्दै आएको, एकदमै कतिचोटि पो हेऱ्यो होला होइन, यति धेरै my favourite, एकदमै फेभरेट मुभी। अनि यो मुभीको डाइरेक्टर हाम्रो गोरे गुरुङ बाबाको चाहिँ हाम्रो बारपाक गाउँमा इन्ट्री छ होइन, स्वागत।
Hello guys, welcome back to my channel. अहिले हजुरहरू हेर्दै हुनुहुन्छ Ani Gurung YouTube channel from Gorkha Barpak. मेरो साइडमा हुनुहुन्छ मिस मिरा गुरुङ, उहाँ चाहिँ हुनुहुन्छ
देखा त नि
मिस बारपाक। अनि यतापट्टि मिस बारपाक, मिस्टर बारपाक
अनि मिस्टर
देखेन।
लुवासै के दा
भिडियो जिना के परे किसी जनताहरू यहाँ देख्न सकिन्छ है। अहिले चाहिँ हाम्रो गोरे गुरुङको हाम्रो ठुलबाबाको यो वेटमा हुनुहुन्छ हाम्रो सम्पूर्ण बारपाकी सबैजना स्वागतको लागि रेडी छौँ। यता छ हाम्रो अहिलेसम्म पनि आउनु भएको छैन होइन, बाबाहरू त्यहाँ बिच बाटोमा आउँदै हुनुहुन्छ। एकदमै घाम लागेको छ, तर हामी चाहिँ यहाँ यस्तो जनताहरू यसो बसिरहेछौँ। अब लगभग लगभग आइपुग्न आँट्यो है।
ए अनर
खा खा खा।
Thank you,
यता चाहिँ हो, यता चाहिँ हो।
Thank you.
ल, स्वागत छ हाम्रो बारपाक गाउँमा सबैजनालाई स्वागत छ धेरै धेरै। नमस्ते है बहिनीहरू, नमस्ते नमस्ते। ल नमस्ते है। के अरे आज चाहिँ हाम्रो साथमा हाम्रो गोरे बाबा हुनुहुन्छ। हजुरहरूले हेर्दै गर्नुभएको पहिलादेखि नै होइन, गोरे, काशी गोरे भन्छ अहिले हामीले चाहिँ होइन मुभीमा चाहिँ। सो फर्स्ट टाइम देखेको मैले पनि हाम्रो बाबालाई है। सो सबैजनालाई बाबा लगायत सम्पूर्ण टिमलाई धेरै धेरै स्वागत छ हाम्रो बारपाक गाउँमा है। मेरो दर्शकहरूलाई पनि त्यही भन्न चाहन्छु, आज चाहिँ हाम्रो गाउँमा बारपाक गाउँमा चाहिँ हाम्रो गोरे बाबा गोरे गुरुङ आउनु भएको छ। र यता बहिनी अहिले नयाँ नयाँ बहिनी दुईजना गोरे बाबाको
मुभीको
मुभीमा नातिनीहरूको रोलमा चाहिँ हाम्रो नातिनी बहिनीहरू आउनु भएको छ। यता अर्को मम्मी। अनि सबैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छु। अनि यता पनि छ है। सो आज चाहिँ हाम्रो प्रोग्राम चाहिँ के हुन्छ भन्दा मेरो गाउँमा सुटिङ हुँदैछ हाम्रो बारपाक गाउँको। सो बाबाले हाम्रो बारपाक गाउँको लागि भनेर गीत तयार गर्नुभएको रहेछ है। एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो आज चाहिँ हाम्रो स्वागत कार्यक्रम गरेर अनि बेलुका चाहिँ हाम्रो हजुरको मुभी गोरे बाजे, बाजे गोरे, बाजे गोरे मुभी देखाउने भनेर हामी तयारीमा छौँ।
हजुर, अहिलेको बेसावट पाएको।
र भोलि बिहान चाहिँ भोलिदेखि चाहिँ हाम्रो सुटिङ छ हाम्रो बारपाक गाउँको गीतको, उहाँले रचना गर्नुभएको गीतको सुटिङ छ। सो कार्यक्रम यति नै होला। अब हाम्रो बाबा सम्पूर्ण टिमले।
आफ्नो परिचय दिनु होला होइन, कस्तो लाग्यो भनिदिनु होला। अनि छ्यास होला खता। अब त्यही नै हो, हाम्रो बाबाले के भन्नुहुन्छ, गोरे गुरुङ बाबाले के भन्नु होला?
सम्पूर्ण बाफ्राको आमा बाबा, दाजुभाइ दिदीबहिनीहरू, सोल्टी सोल्टिनीहरू, आज बल्ल बार्पा गाउँमा खुट्टा टेक्न पाइयो।
अन्नपूर्ण
योभन्दा 20 वर्ष पहिला म बार्पामा एउटा सुटिङ गर्नको लागि हामी टिम गोर्खा बजारमा आएको थियो। त्यो बेलामा यहाँ माओवादी र चाहिँ पुलिस भिडन्त भएछ रे भनेर चाहिँ हामीलाई दुई चारजनाले त्यो कुरा गरेपछि हामी त्यहीँबाट फर्क्यो।
पहिला
मेरो एम थियो बार्पा गाउँ एउटा ब्युटिफुल गाउँ, एकपल्ट खुट्टा टेक्नु पायो भने अति खुसी हुने थियो र मेरो टिमसँग आज बार्पा गाउँमा खुट्टा टेक्नु पाइयो। मेरो छोरीसँग चाहिँ मेसेन्जरमा हाम्रो एकदमै कन्ट्याक्ट भइरहने थियो। एकपल्ट आउँछु म बार्पा गाउँमा, मेरो फ्यानहरू र मेरो बार्पा गाउँको सबै दाजुभाइ दिदीबहिनीहरू बुवाआमाहरू चाहिँ एकपल्ट भेट्न आउँछु भनेर मैले बाचा राखेको थियो। आज त्यो बाचा पुरा भयो र यो चाहिँ मेरा छोरीबाट धेरै खबरहरू चाहिँ पाइयो। म अति खुसी छु र आज भरे बेलुका मेरो यो नातिनी, दुईजना नातिनी 5 वर्ष पहिले मैले बाजे गोरे बनाएको थियो। यिनीहरू एकदम सानो थियो। आज त्यो बाचा के अरे बाजे गोरेले नेपाल के अरे नेपाल अधिराज्यभरि चाहिँ आदिवासी जनजाति
अधिराज्य
कसले खिच्यो भने
फिल्ममा बेस्ट अवार्ड पाएको फर्स्ट भएर चाहिँ आज यिनीहरू मैले बार्पा घुम्न जाउँ हाम्रो टिम भनेर चाहिँ ल्याएको हो र एकदमै खुसी लाग्यो। अनि बार्पा गाउँमा खुट्टा टेक्न पाउँदाखेरि मेरो खुट्टा यहाँ छैन, आकाशमा भयो जस्तो। म एकदमै खुसी छु। बार्पा गाउँमा भोलि हाम्रो मैले एउटा गीत बनाएको छ बार्पा गाउँको लागि, मेरो छोरी। त्यतिखेर चाहिँ छोरी नभनौँ, एउटा सोल्टी सोल्टिनीको चाहिँ माया प्रेम कसरी बस्दो रहेछ, माया प्रेम भन्ने के हो भने त्यही गीतमा चाहिँ हामीले भिजुअल गर्नेछौँ। पर्सि भोलि चाहिँ हाम्रो यो बार्पै गाउँमा जाने गीत चाहिँ सक्यो भने हामी चाहिँ फेरि लार्पक, मैले एउटा गीत राखेको छ लार्पाको लागि। हामी फेरि आज हाम्रो लार्पाको भाइ अहिले भर्खर मलाई फोन गरेको थियो, यहाँ झऱ्यो होला हजुर, झरेको थियो, उहाँले भर्खरै फोन गरेको थियो। अनि यति नै भनौँ, हाम्रो कार्यक्रम चाहिँ आजै भरेतिर चाहिँ रमाइलो हुनेछ, रमाइलो गर्नु पर्यो। यहाँको सोल्टा सोल्टिनीहरूसँग रमाइलो गरेर हामीले मादल पनि ल्याएको छ, नानी खैँचर पनि ल्याएको छ।
गैँचेरी पनि ल्याएको छ।
यसरी एउटा रमाइलो गरौँ भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद हजुर।
स्वागत, धेरै धेरै स्वागत छ। के भन्नुहुन्छ बहिनीहरूले, दाइहरूले?
नमस्कार सबैजनालाई। एक मुष्टमा म कुलबहादुर गुरुङ, गाउँ भन्नुपर्दाखेरि म घान्द्रुक गाउँदेखि र म पनि यही गोरे भाइसँग केही हामी सँगै भएर निकै फिल्महरू बनाइयो र आज बरपाकमा हामी धेरै धेरै सालदेखि यो बरपाक आउने धेरै कोसिस गरेको थिएँ, तर समय जुटेको थिएन। तर आज भाइको प्रोग्राम हामी सबै मिलाएर यहाँ तपाईँहरूको यति राम्रो अनुहारहरू, यति राम्रो ठाउँहरू देख्न पाउँदाखेरि हामीलाई एकदमभन्दा एकदम खुसी लाग्यो। घामभन्दा खुसी चम्किने खालको खुसी लागिरहेको छ। अलिकति दुःखको कुरा यहाँ तपाईँहरूको यो पहिला यो भूकम्प जाँदाखेरि एकदमै क्षति पुऱ्यायो, त्यसमा हामी युकेमा थिएँ र हामीले धेरै थोरै भए पनि हामी पनि घान्द्रुकको तर्फदेखि तपाईँहरूलाई केही सहयोग गरेको जस्तो लाग्छ। त्यो चाहिँ सायद तपाईँहरूलाई सबैलाई थाहै होला। त्यसकारण आज यो ठाउँमा तपाईँहरूले फेरि बनाएर यो ठाउँमा हेर्नु पाउँदाखेरि हामीलाई असाध्यै खुसी लागेको छ र हाम्रो टिमले अब तपाईँहरूलाई यो दुःखहरू भुल्नको लागि भोलि आजदेखि लिएर भोलि पर्सिसम्म चाहिँ अलिकति हाम्रो त्यो जति पनि हामीले गरेको दुःखहरू त्यसलाई भुल्ने हामी सक्दो गर्ने भन्ने विचार छौँ।
छु म कान्छा खै ब्याग
त्यसमा चाहिँ पहिल्यै बनाइसकेको दुईवटा फिल्म बाजे कोरे भरे बेलुका, भोलि मेजर प्यान्जिन खाउली भन्ने तपाईँले कति नाचिसकेको छ, त्यो पनि एकदम रमाइलो छ। अहिले भाइले कभर गरिसक्नुभयो, त्यसमा चाहिँ तपाईँहरूले रमाइलो गर्नुहोस् र एकदम सबै आएर हेरिदिएमा हामी खुसी हुनेछौँ भन्दै मेरो यो छोटो दुई शब्द यहीँ आएर अन्त गर्छु।
परिचय।
सम्पूर्णमा सबैलाई मेरो नमस्कार। म चाहिँ मेघा गुरुङ। अनि आज यो बारपाक गाउँमा आउन पाउन एकदमै रमाइलो लागिरहेको छ र सबैले यसरी नै रमाइलो तरिकाले स्वागत गरिदिनु भएको।
Thank you. यता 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 छ बहिनी फेरि।
सबैलाई नमस्ते, मेरो नाम ममता गुरुङ। अनि आज चाहिँ हामी यो बारपाक गाउँमा आउँदा चाहिँ हामी सबैलाई, हाम्रो टिमलाई चाहिँ खुसी लागिरहेको छ। अनि तपाईँहरूको यस्तो के भन्छ अरे माया र सपोर्टले गर्दा जे होस् हामी यहाँसम्म आउनु भनेकै ठुलो कुरा हो। अनि यो गाउँ यस्तो ठुलो पनि छ, रमाइलो पनि लागिरहेको छ। यति भन्दै म मेरो शब्द यही टुङ्गाउँछु। हस् त, धन्यवाद।
धन्यवाद। भाइ गोर्खा भन्नुभयो होइन, अनि मिरा बहिनीसँग पनि एड थियो, अन्त उहाँसँग पनि हामी आउँदैछौँ भनेर भन्दाखेरि चाहिँ आज आइपुगे, खुसी लाग्यो है हजुर सबैलाई। अनि यहाँ मिरा बहिनीको बाबा पनि म देखिरहेको छु, भिडियोबाटै मैले देखेको हजुरलाई उभिरहनु भएको छ। हजुर नमस्ते हजुर, सबैजनालाई नमस्ते भन्न चाहन्छु। र आज हामी आइपुगेछ, रमाइलो गरौँ होइन हजुर, फेरि हामी कुराकानी गर्दै जानेछौँ। Thank you हजुर।
र म गोरे दाईको एकदम फ्यान पनि हुँ र सहकर्मी पनि हुँ। उहाँ चाहिँ माथि एकको गोरे हो भने म माथि दुईको गोरे है, माथि दुईको गोरे हुँ, म कलाकार हुँ। र मलाई पनि यो बारपाक गाउँमा आउन धेरै रहर थियो, भित्रैबाट एकदमै कहिले जाने होला। गोरे दाईसँग मैले करिबन 2 वर्षदेखि यो कुरामा छलफल गरिराखेको थियौँ। भाइ म आउँछु जाउँला, म आउँछु जाउँला भन्दै हुनुहुन्थ्यो। र धेरै पछि धेरै सङ्घर्ष, एक प्रकारले सङ्घर्षै भनौँ, सङ्घर्षपछि म यो बारपाक गाउँमा आउन सफल भएको छु। यहाँहरूले यत्रो ठुलो स्वागत गरिदिनु भएको छ, यसप्रति म आभारी छु। हाम्रो इन्टायर टिमबाट हजुरहरूलाई धेरै धेरै नमस्कार भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। नमस्ते।
यता फर्केर लाइन बस्नु है।
टोपी हाल्नु सानो मात्रै लगायो भने
टोपी हाल्नु अलिकति
एकचोटि भएपछि हुन्छ होला है। ल ल ल, म खादा सिउमा या म मिना राशि। ल ताली बजाउ न साथीहरू। ल ओहो।
असमलाई छिबी मार्दा बहिनीलाई।
मेरो निधार त सानै छ।
स्वागत छ है हाम्रो गाउँमा।
मन्जिलाई त्यहाँ कपी
ए स्वागत छ हाम्रो गाउँमा। कता कता हुनुहुन्छ है?
नमस्ते।
है अनि फुलहरू चाहिँ भएन है, त्यही भएर। कता हुनुहुन्छ अब अरू उहाँ? यता लाइन लाइन बसौँ है। यता राम्रो खिच्नु होला। ल है बहिनीहरू, धेरै धेरै स्वागत छ हाम्रो गाउँमा।
हजुर।
त्यहाँ त है सेम छैन। खादा है।
अहिले निक्लियो। त्यो त साइडमा दियो, हाम्रो घाम।
खासै बाबा बाबा बाबा।
फुपू हो, दिदी पर्यो।
दिदी पर्यो। ऊ बाबा पर्यो। अब हजुरले चाहिँ हजुरलाई बाबा, मेरो दिदी पर्छ।
नमस्कार।
ल ल ल, हाम्रो बाबा ड्याडी।
ल
ल खाता टिका त अब यति लगाए हुन्छ। खाता पनि गाउँमा चाहिँ फेरि गोरे गुरुङ जस्तो रहेछ भनेर भन्नुहुन्छ हाम्रो बाबालाई। नागेमा एउटै रहेछ अनि दुईजनाको।
Thank you.
ल ल सबैजनालाई। ल यता दिदी, यता बाबा पर्यो, फेरि यता नि दिदी, मेरो दिदी छोरीहरू पर्यो हजुरले।
है त, हुन्छ हुन्छ।
ल ल आउनु आउनु, ख ख ख ममलाई यो यता नि माइली फुपू बहिनी पर्यो कि बहिनी पर्छ कि दिदी पर्छ होला?
बहिनी पर्यो। हुन्छ।
ल ल ल है।
हजुर हजुर, नमस्ते।
ल यता मितामा पर्छ अब हजुरले।
अब मैले त बहिनी पऱ्यो।
हजुर हजुर।
हुन्छ हुन्छ, ल ल।
ल यता दाजु, हाम्रो दाजु बाबै पर्यो, दाइ हो दाइ।
दाइ दाइ हो हजुर। ल ल, बाबा जस्तै रहेछ त।
ठुल्बा।
ल ल, thank you. ल ल ल ब्रदर, ल सोल्टी हो।
ल यता सोल्टीहरू फेरि आमा ठुवा।
ओहो, ल बुहारी, ल thank you है।
स्वागत भन्नु न, के यतिकै चुप लगाएर बस्नु भएको?
Thank you.
ल ल यता छ फेरि सानो मम्मी।
सानो मम्मी।
के ल ए बहिनीहरू। दाजु, भेनाजु। अनि बहिनी काइली बहिनी।
क्यामराम्यान।
ल परी सानो मम्मीको छोरी बहिनी पर्छ।
बहिनी।
ल कान्छी बहिनी, सबसे कान्छी हो।
बहिनी हो। ल ल ल, छोरी छोरी पऱ्यो, ल है त, ल हुन्छ।
नमस्ते चिची प्र।
के पऱ्यो?
होइन, चुचु पर्छ होला, बाजे पर्छ होला।
बाजे।
उसको मेरो चाहिँ छोरी पर्छ ऊ, भनेपछि त बाजे पर्यो।
ए ल ल बाजे बाजे होला नि, ल नातिनी है त।
ल उनीहरू पनि नातिनीहरू सबै।
हुन्छ हुन्छ, ल ल।
आसै यहाँ म खादा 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 मैले खिचेँ होइन। सोम आमा सोम थामै हो मैसे। ए ठुलो आमा, यता ठुलो आमा, यी त्यहाँनिर पिन्छ हुन त्यहाँ। ल त्यही त अब लाउने के, त्यहाँ खिच्नमा बिजी हुन्छ नि त, त्यही भएर।
यामा जो सिगया या उन्दो न लामी लिँदा खै बो मा अन्धो सबना सागति बा। ल अन्धो अन्धो त लामी लिमिली खै बो न या
ल ल
नयाँ
सेली उन्दो लाना मेर न या
ल के त त्यो।
मेरो दाइ हो, दाजुभाइ हो।
ए भनेपछि सरको
मेरो काइँला बाबाको छोरो हो।
ए खिची थमै खिची जानु।
किन हा
ल पहिला हामी यहाँ खिचौँ न।
एबना दो प्राइस बोदो रिल न प्रमाण
तपाईँ यहाँ
ल फोटो फोटो खिच्नु।
ए भाइ भाइ।
अन्दी प्रा त्यहाँ चेजुली र दा ल खा ल खा ल ल ओना
भदैनीहरू
भदैनीहरू हो।
चेजुली
या अनि
क्युरी गना नि त ल चेजुली चेजुली र ल ल ल ल
के पर्यो?
हा ओइ अन्दी खाले खाले अन्छमे हारे कि
भिडियो
फोटो खिचौँ न ल।
अलि मेरोमा ल।
है
उता नै हो म। आले ढुङ्गा चली। के त? नुमा। के त? मान्छे झन् मेरो।
भयो ल सही
हाम्रो चाहिँ अहिले यहाँ स्वागत कार्यक्रम सकेर होइन, अब चाहिँ हामी बाबाहरूलाई उता बौद्ध होटेलमा लान्छौँ। अनि कार्यक्रम सक्यो हाम्रो दिदीबहिनी सबैजनालाई यहीँबाट अब बिस्तारै जाने। नि मेरो त
फोन फोन नाना अन्त लाइन बौद्ध होटेलसम्म लाइन छु त हा ल सही
त्यही हो अब।
मान्छेहरू देखेको
हजुर उ त्यहाँनिर उ त्यहाँ अलिक उसमा।
हा चगुदा सुदा म हरेगन
म यहीँबाट हो।
दाइ ए सोल्टी हाम्रो दाइ भन्छ तर आफ्नै।
मेरो आफ्नै मान्छे हो, मेरो बुवा चाहिँ मेरो मामा, कान्छा मामा हो।
हजुर हजुर
ए मामा पर्यो यता नि,
मामा हजुर,
मामा पर्यो।
धेरै खुसी लाग्यो।
सोल्टी हो,
यो तपाईँको बाजा बन्धन फिल्म हेर्दा चाहिँ हामीसँग 5 रुपियाँ हुँदैन थियो।
5 रुपियाँतिर हेरेको।
हजुरआमासँग 5 रुपियाँ मागेर हेर्न जाँदाखेरि चाहिँ होइन, तपाईँको बाजा बन्धन चाहिँ एकदमै इमोसनल के, हामी रुन्थ्यौँ के। त्यो आज तपाईँ प्रत्यक्ष भेट्दा धेरै खुसी लाग्यो। तपाईँलाई स्वागत छ।
ल के रे
ठिक छ ठिक छ।
दाजु नमस्ते। अहिले हजुर यो गोर्खा जिल्लाको बारपाक गाउँमा आउनुभएको छ।
अँ
ठुलो जनसमुदायले हजुरलाई स्वागत गरिरहेको छ।
ए त्यहाँ हेर्छु।
हजुरलाई कस्तो अनुभव भइरहेको छ?
मलाई त एकदमै
खुसीको अनुभव।
ल पाना नै के हो?
थामेन ल बन्द कस्तो लागिरहेछ त?
ल बाचा बन्धन मुभीको गोरे गुरुङ भेटेर तपाईँहरूलाई कस्तो महसुस भइरहेछ? यहाँ छिरो, यहाँ छिरो न यहाँ। भैया कर्की बिहा क्युरा आइदे। यो दलाई छिरो न यहाँ खुसी लागेर यहाँ। ल चेजुली। छिरो आ। छिरो यहाँ न यहाँ खुसी लागेर यहाँ। ल ल छिरो यहाँ। ल सँग मान्छेलाई ये ल। कस्तो महसुस भइरहेछ तपाईँलाई?
राम्रै राम्रै हो।
साई खुसी लाग्यो यो है ल। न यहाँ उद्योगमा पैसा
कहिले देख्नु पाउने छ र अहिले अब हेरिसक्यो, राम्रै छ।
ल ल ल कस्तो भइरहेछ?
ए गोरे दाइ त अनि फिल्ममा मात्रै हेरेको थियो, अहिले त अब भेटघाट हुँदाखेरि धेरै खुसी लाग्यो।
ए ल ल कस्तो लागिरहेछ तपाईँलाई?
टिभीमा मात्रै देखिरहेको थियो, आज त मान्छे समयलाई भेट्दाखेरि समयले लाग्यो, खुसी भयो।
ल धन्यवाद। नयाँ या
राम्रै लाग्यो, खुसी लाग्यो गाउँमा आएर।
कस्तो लाग्यो तपाईँलाई आजको दिन? गोरे गुरुङसँग भेट्दा कस्तो महसुस भइरहेछ?
राम्रै लाग्यो।
खुसी लाग्यो? ल ल कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो, रमाइलो लाग्यो।
रमाइलो लाग्यो। ल
पहिलादेखि आउँछु आउँछु भन्दै थियो, आज आयो, त्यसरी रमाइलो भयो।
ल धन्यवाद।
त्यसरी खुसी लाग्यो।
मिरा गुरुङको मम्मी जस्तो लाग्यो त तपाईँ?
अनि मिरा गुरुङको मम्मी हो। आज गोरे दाई हाम्रो गाउँमा आउँदा बेसरी खुसी लाग्यो।
ल कस्तो लाग्यो तपाईँलाई? कस्तो लागिरहेछ?
रमाइलो, एकदम खुसी लाग्यो।
ए ल धन्यवाद। अब भोलि पनि आउनुहोस् है।
होस्, हुन्छ।
ल कस्तो लागिरहेछ? ए
राम्रै लाग्यो। राम्रै लाग्यो।
ए ल धन्यवाद। ल ल अब कस्तो लाग्यो तपाईँलाई? कोरसिया कोरसिया नहरै हौ। कस्तो लागिरहेछ तपाईँलाई गोरे गुरुङसँग भेट्दा?
एकदम राम्रो लाग्यो। एकदम फिल्म मात्रै देखिरहेको थियो।
हजुर।
गोरे दाइ अहिले त मान्छे
छैन हजुर।
अनि फेरि अब मान्छे नि हेर्न पायो, अब हेर्नु पनि पायो, अब अहिले एकदम खुसी छु।
ल धन्यवाद। प्रीति गुरुङ बोल्ने हो। तेरो ओ my कर्जी गासु गाला न या हेर। क्यामा हो? क्यामा? क्यामा हो? क्यामा? के रे हो? गोरे गुरुङलाई भेट्न पाउँदा कस्तो महसुस भइरहेछ तपाईँलाई?
राम्रो भयो, बेसरी राम्रो लाग्यो।
ल धन्यवाद। तपाईँलाई कस्तो लागिरहेछ?
ए मलाई त खुसी लागेर उफ्रेर नाच्नु मन लागेको छ।
हो, अब भोलि नाच्न आउनुहोस् है मणि डाँडामा।
ल ल।
ल के रे कस्तो लागिरहेछ तपाईँलाई?
बुढी भयो
ए मलाई ओहो, यो गोरे दाइ आएपछि हामीलाई त खुब खुसी भयो, अहिले भेटघाट गर्नु पायो।
हजुर।
अब हामीले त फिल्ममा मात्रै देखेको थियो, अहिले त एकदम आम्ने सामने भेटघाट हुँदाखेरि बेसरी राम्रो लाग्यो, खुसी भयो।
धेरै छ, सो हाम्रो गाउँमा पनि धेरै छ। र बाबालाई कसरी चिन्यो भन्दा यसरी चाहिँ फेसबुकमा सानोबाट मैले बाबाको मुभी हेरेर चिनेको है। अनि डर लागेर आँखा छोपेर हेरेको एकदमै राम्रो लागेको थियो। अनि मैले सोचेको थिएन कि बाबासँग यसरी भेट हुन्छ भनेर।
हामी साधारण मान्छे हो बाबा, हामी पहिला त म के पनि गर्दैन थियो, हामी बच्चा थियो
हो गरेको काम भयो फाइट चाहिँ भयो।
होला। प्रायः त मेरो च्यानल पनि मिरा गुरुङ नै छ। सो हजुरहरूले बारपाक गाउँको या कुनै पनि अर्ग्यानिक गाउँहरू, गाउँले वेशभूषा अनि कामहरूको भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो च्यानल पनि भिजिट गर्नुहोला।
भन्न
यति भन्दै सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि उहाँहरू को कोले भन्नुहुन्छ है सबैजनालाई, अनि स्वागत एकचोटि फेरि स्वागत भन्न चाहन्छु। Thank you, thank you.
पामी लु प्रेजमा
धन्यवाद।
यता हाम्रो अध्यक्षज्यू, हाम्रो पूर्व भनौँ
बौद्ध होटल
नमस्ते, हजुरको शुभ नाम? म लालबहादुर हुँ। म यस बारपाक सोलुखुम्बु बारपाक गाउँबाट बारपाक।
खिसी मिया नलिने
भिडियो नि तङ्ला चाहिँ भिडियो
ए ल या भन्नुहोस्।
यहाँ
दिनु मुतिकिली ल या।
हेलो, आज हामी गोरे दाईलाई भेट्न आएको। गोरे दाईलाई भेटेर निकै खुसी भएको छ हामी आज।
कस्तो महसुस भइरहेछ
निकै अब के भन्नु, कस्तो महसुस भन्ने, धेरै खुसी नि।
तपाईँलाई चाहिँ?
मलाई पनि धेरै भन्दा धेरै खुसी भएको छ।
उसलाई चाहिँ
खै जिना लयो, जिना लयो चैले लयो।
यता लाप्राको हाम्रो दाजु फेरि स्वागत छ हजुरलाई मेरो च्यानलमा।
त्यही त मैले फोनमा हाम्रो एकदम कन्ट्याक्ट भइरहन्छ।
तपाईँले फोन गर्नुभएको हो अघि?
अनि तल आउँदाखेरि फोन गरेको थिएँ क्या भाइले कि कहाँनिर छ भनेको थियो कि, हामी त तल मुनि ड्रेस चेन्ज गर्दैछ
ए ल
ल बाबा भन्नु मेरो च्यानललाई कस्तो लाग्यो हाम्रो गाउँमा आएपछि, हाम्रो गाउँ कस्तो लाग्यो?
भनेको थियो। ल नमस्ते। आज बार्पाक गाउँमा हामी फोटो टेक्न पाउँदा एकदमै खुसी लाग्यो।
या ड्याड, या ड्याड म कोला थमै प्ले नुन भन्छु पिछे प्ले के हो म सामाना अम्बला सोगैरे सबियान
यस्तो माहौल चाहिँ मैले कहिले पनि देखेको छैन। हुन त अब अरू ठाउँतिर पनि चाहिँ मलाई स्वागत गर्नको लागि धेरै व्यक्तिहरू आउँछ, तर आज बार्पाक गाउँमा जुन चाहिँ मेरो छोरी अब मिराको चाहिँ के अरे तर्फबाट चाहिँ यहाँ गोर्खा बार्पाक गाउँको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र बुवाआमाहरू सोल्टी सोल्टिनीहरू सबै आउँदाखेरि हामी यसरी welcome गरेर स्वागत गर्नको लागि यहाँ आउँदाखेरि हामी एकदम खुसी छ है। जे होस् सबै खुसी छ, खुसी नहुने कुरै भएन।
हाम्रो भिडियो आउँदैछ हामी दुईजनाको।
कारणले चाहिँ अब पछि भिडियो चाहिँ आउँदैछ मेरो छोरीको, मिरा गुरुङको चाहिँ युट्युबमा हेर्नु होला अनि सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्ने भन्दै मेरो दुई चार शब्द यहाँ टोक्न चाहन्छु। धन्यवाद।
ल ठिक छ।
यहाँ माला क्या हुँदैन।
ल नमस्ते, नमस्ते। ल नमस्ते, नमस्ते आमा, नमस्ते।
ल ल सबै आमाहरूलाई
ल गाउँले सबैलाई ल
आमाहरूले सबैले चिन्नुहुन्छ
ल नमस्ते।
यता माथि,
ऊ यता पनि छ, आमाहरूले चिन्नुहुन्छ
यता हजुर,
ल आमा नमस्ते है।
होला हजुरलाई।
नमस्कार, नमस्कार तपाईँहरूलाई।
हामी कहाँ यता माथि।
यता माथि आउनु हजुर।
ल म गोरे बाबु है। ल ल ल ल भान्जी नमस्ते है त। ल नमस्ते।
ल
गाउँमै हुन्छ।
ल अहिले गाउँमा प्रवेश भयो।
प्रवेश भयो बारपाक गाउँ। अब
अब चाहिँ छिटो खाना खाएर अब फेरि लोकेसन हेर्न जाउँ। अनि ऊ यहाँ नै छ हाम्रो आमाहरू।
नमस्ते आमा, नमस्ते।
गोरे गोरे काशी गोरे त गोरे ल सन्जय आयो।
सन्जय लु है, मेरो भिडियो कहिले नै हेरेको हो?
अनि
रोयो कि रोएन?
दिदीभाइ
हजुर ल, हुन्छ हुन्छ, thank you.
यही छ र पहिला ल यता नै छ हाम्रो बारपाकीहरू।
ल नमस्ते, नमस्ते। नमस्ते। ल
काशी गोरे त गोरे
थिएन।
नमस्ते, नमस्ते।
ल नमस्ते।
नमस्ते।
यता यता
ल आमा है,
अब अलि राम्रो, अलि राम्रो यही हो होइन होटल चाहिँ।
अलि टाढा भयो।
सबैजना एकै ठाउँमा बस्ने हो कि को छुट्टै छुट्टै बस्ने हो?
अरू चारजना त अर्कै ठाउँमा राख्यो नि
त्यही त। ए एउटा हल छ अरे नत्र
म
यही हो।
हजुर, खै कोही छैन कि?
उतातिर हो।
पहिला यहाँ बसौँ न।
बस्ने चाहिँ?
पहिला नै यहीँ बस्छौँ।
ओ त यो
सामाना
उयो त ढुङ्गा माथि रहेन, त्यो त जुगा आउँछ, यो त माथि।
दाजु यता हाम्रो होटलको
नमस्कार। नमस्कार, नमस्कार, स्वागत छ तपाईँहरूलाई।
हजुर, होटलमा आइपुग्यो है।
स्वागत छ हजुरहरूलाई।
हामी अलिअलि
भोक लाग्यो होला, थोरै कुरा गर्ने अनि त्यसपछि खाना खाने।
खाजा छ।
आज
ब्याग त्यहीँ राख्नु, उतै छ हाम्रो नि।
हो, त्यहाँको ओरिजिनल ल्याउ त अलिकति। शैली।
अहिले थाहा हुन्छ।
जाने हो के?
म नि ठन्डमै जाने हो। एकछिन ल, अहिले चाहिँ म गोरे बाबाहरूलाई यता स्वागत गरेर अनि यहाँ रुममा बौद्ध होटेलमा राखेर म आइसकेँ। अब चाहिँ म मेरो काम चाहिँ मेरो कुलपूजा छ हाम्रो यता, हाम्रो पार्टी छ भनौँ न, पार्टी जस्तै पूजा गरेर चाहिँ हाम्रो जम्का भेट सबै दिदीबहिनीहरू हाम्रो खलकको भेटेर चाहिँ पूजा गरेर खाजा खाने, मासु भात खाने गर्छौँ होइन। सो हामी त्यही जान्छौँ, म अब चाहिँ त्यहाँ जान्छु। आजलाई यति नै है। आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनु होला। मलाई एकदमै रमाइलो लाग्यो। सानैबाट चिनेको, सानैबाट टिभीमा हेरिरहेको मान्छेलाई प्रत्यक्ष हेरेर देखेर भेटेर स्वागत गर्न पाउँदा एकदमै खुसी लाग्यो। र भोलि चाहिँ हाम्रो सुटिङ हुँदैछ, आज 4 गते। सो भोलि चाहिँ सुटिङ हुँदैछ, झनै गोरे बाबासँग सहकार्य गर्न पाउँदा एकदमै खुसी लागिरहेछ। चाँडै नै हाम्रो भिडियो पनि चाँडै नै हेर्न पाउनुहुनेछ, म अपडेट दिँदै गर्छु। आजलाई यति नै। किप वाचिङ, किप लभिङ, हेर्दै गर्नुहोला। मलाई शुभकामना दिनुहोला सबैले कमेन्ट मार्फत है। मेरो नयाँ भिडियो आउँदैछ, music video. So keep watching, हेर्दै गर्नुहोला। Bye bye.